सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। नेपाल एक सार्वभौम, स्वतन्त्र र कहिल्यै कसैको उपनिवेश नबनेको मुलुक हो। इतिहासका विभिन्न कालखण्डहरूमा आफ्नो अस्तित्व, पहिचान र भौगोलिक अखण्डताको रक्षा गर्दै आएको नेपालमाथि समय समयमा दादागिरी शैलीमा छिमेकी मुलुकहरूले पन्जा बजार्न खोजेको देखिन्छ। पछिल्लो समय लिपुलेख, लिपिया धुरा र कालापानी क्षेत्रमा देखिएको सीमा विवादले पुनः नेपाल भारत बीचको सम्बन्धमा तनाव उत्पन्न भएको छ। नेपाल र भारत बीचको सीमा निर्धारण मुख्यतः सुगौली सन्धि मार्फत भएको थियो। उक्त सन्धि अनुसार महाकाली नदीलाई पश्चिमी सिमाना मानिएको छ, तर महाकाली नदीको वास्तविक मुहान कुन हो भन्ने विषयमा भारतले बारम्बार विवाद उत्पन्न गर्दै आइरहेको छ। भारतले कालीको उद्गम कालापानी वा लिपुलेख नभई त्योभन्दा पूर्वको टिङ्कर भएको दावी गर्दै आइरहेको छ। भारतले आफ्नो नक्साहरूमा कालापानी क्षेत्रका विभिन्न नदीहरूलाई काली 1, काली 2, काली 3 नाम दिएर थप भ्रम सिर्जना गर्ने काम गरिरहेको छ। केही नक्सामा अन्तर्राष्ट्रिय सीमा रेखा समेत हटाएर सीमा रेखामा भिन्दा भिन्दै रङ सिमानामा भएका लागि त्यो प्रयोग गर्ने टुक्रिएका रेखाहरू कुनैमा साह्रै मसिना प्रयोग गर्ने गरेर भारतले चतुर्याई गरिरहेको छ। 2019 नोभेम्बरमा भारतले आफ्नो नयाँ नक्सामा कालापानी, लिपुलेख, लिपिया धुरा क्षेत्रहरू राखेपछि नेपालले यसको विरोध स्वरूप 2077 जेठ 7 गते मन्त्री परिषदबाट स्वीकृत गरी 2077 जेठ 31मा संसदको 2/3 भन्दा बढी मतले संविधान संशोधन मार्फत निशान छापमा कालापानी, लिपुलेख र लिपिया धुरा समेटिएको चुच्चे नक्सा सार्वजनिक गरेर सरकारी प्रयोजनमा ल्याइसकेको छ। तर कागजी रूपमा प्रयोगमा ल्याए पनि भौतिक रूपमा भने नेपालले आजसम्म आफ्नो भूमि फिर्ता ल्याउन सकिरहेको छैन, जुन अब देश जनताले आशा, भरोसा र विश्वास गरेको झन्डै 2/3 बलियो बालेन सरकारले फिर्ता ल्याउने आशा सिङ्गो देशले गरिरहेको छ। भारतले नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा तय गरिरहेपछि आइतबार परराष्ट्र मन्त्रालयले गम्भीर आपत्ति जनाउँदै लिपिया धुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको स्पष्ट पार्दै भारत र चीनलाई कूटनैतिक नोट पठाएको छ। 1816 को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिपिया धुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको बेहोरा दुई छिमेकी मुलुकहरूलाई उद्धृत गरेको छ। प्रेस नोटमा नेपालको भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमानमाथि कुनै पनि सम्झौता नहुने चेतावनी दिएको छ। भारतले पछिल्ला वर्षहरूमा उक्त क्षेत्रहरूमा सडक निर्माण लगायतका गतिविधिहरू अघि बढाएको छ, जसलाई नेपालले आफ्नो सार्वभौमिकतामाथिको हस्तक्षेपको रूपमा लिएको छ। विशेष गरी लिपुलेख हुँदै चीनसँगको व्यापारिक मार्ग विस्तारले नेपालमा गम्भीर चासो र आक्रोश पैदा गरेको छ। सरकारको उक्त धारणा केवल औपचारिक वक्तव्य मात्र नभई राष्ट्रिय भावना र जनआक्रोशको प्रतिनिधित्व पनि हो। लामो समयदेखि कूटनैतिक मौनता र कमजोर प्रक्रियाका कारणले आरोप खेप्दै आइरहेको नेपालले यसपटक भने कडा अडान प्रस्तुत गरेको छ, जसको चौतर्फी तारिफ भइरहेको छ। अब प्रधानमन्त्री बालेन शाहले केवल वक्तव्यमा सीमित नरहेर प्रभावकारी कूटनैतिक कदम चाल्ने र द्विपक्षीय वार्ता, अन्तर्राष्ट्रिय कानुन प्रक्रिया र प्रमाण सहितको दावी प्रस्तुत गर्नु भनौँ न अत्यन्तै आवश्यक देखिन्छ। साथै राष्ट्रिय एकता र राजनैतिक स्थिरता पनि यसले संवेदनशीलता मुद्दा र अत्यन्तै महत्त्वपूर्ण हुने भएकाले, किनकि 2/3 यो केपी शर्मा ओलीको भनौँ न नेतृत्वको सरकार पनि यी र यस्तै कदमहरूले भनौँ न त्यो सुझबुझ र परिपक्व नहुँदा हेलिकप्टरमै भागेर अपदस्थ हुनु परेको थियो। तसर्थ लिपुलेख, लिपिया धुरा र कालापानी केवल नेपाली भूभाग मात्र होइन, यो नेपालको राजनैतिक अस्मिता, अस्तित्व र इतिहास स्वाभिमानसँग गाँसिएको संवेदनशील चिनारी पनि हो। त्यसैले कुनै पनि बाह्य दबाव र हस्तक्षेपका बीचमा नेपालले आफ्नो भौगोलिक अखण्डताको रक्षा गर्न दृढ, स्पष्ट र प्रभावकारी कदम चाल्नै पर्ने अपरिहार्यता बालेन सरकार सामु देखिएको छ। सोमबार नेपाल सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले पुनः सो क्षेत्र नेपालको भएको पनि जिकिर गरेका छन्। यो सुनौ उनको मुखारबिन्दुबाट सो अभिव्यक्ति जस्ताको तस्तै अबको क्रममा।
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो। त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बिच सहकार्य हुँदै कुरा गर्ने विषय हो। जारी गरेको भनेपछि त्यो एक किसिमले त्यो पब्लिक नोट भइसकेपछि सबैतिर जाने कुरा भइसक्यो। होइन, त्यसैले त विवाद भयो नि होइन, त्यो हाम्रो भूमि हो भन्ने कुरामा हामी स्पष्ट छौँ है। हस्।
2082 साल चैत 13 गते नेपालको राजनैतिक वृत्तमा एउटा नयाँ अध्याय लेखियो। गणतन्त्रपछि र नेपालको इतिहासमा पहिलो पटक एक ऱ्यापर इन्जिनियर माग मात्रै भनौँ न उनको उमेर 36 वर्षको उमेरमा उनी बालेन्द्र शाह बालेनको नेतृत्वमा एउटा सरकार बन्यो, जुन करिब 1 महिना 8 दिन मात्रै भएको छ। यो अवधिमा बालेन शाह नेतृत्वको रास्वपा सरकारले धेरै उदाहरणीय कामहरू गरेका छन्। केही गर्ने प्रयास र त्यो क्रममा पनि देखिन्छ भने बालेन नेतृत्वको सरकारले पहिलो चरणमा सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र छिटो निर्णय क्षमता बनाउन लगायतका विषयमा नयाँ आशा छर्ने कामहरू गरिरहेका छन्। प्रशासनिक सुधार, सेवा प्रवाहलाई सहज बनाउने प्रयास र जनतासँग प्रत्यक्ष संवाद बढाउने शैलीले आम नेपाली नागरिकहरूमा एक प्रकारको आशा र उत्साह छाएको छ। सरकारले आफ्नै रफ्तारमा काम गरिरहेको छ। सामान्यतया त हनिमुन पिरियडलाई भनौँ न 90 दिनसम्म कुर्नै पर्ने त्यो सरकारको नेपाली त्यो परिपाटी पनि छ, पर्खर हेरको त्यो प्रचलन पनि छ नेपाली राजनीति वृत्तमा। तर सरकार बनेको 42 दिनमै सरकार विरुद्ध विभिन्न आरोप र विरोधका स्वरहरू भने चर्को स्वरमा गुन्जिन थालेको देखिन्छ। विपक्षी दलहरूले आफ्नो मोर्चाबन्दी सुरु गरिसकेका छन्। सरकारप्रति असन्तुष्ट समूहहरूले बालेन नेतृत्वको अनुभवहीन, आवेगमा आधारहीन र दीर्घकालीन नीति अभाव भएको आरोप लगाउन सुरु गरिसकेका छन्। विरोधीहरूले लोकप्रियता मात्रै पर्याप्त नभई संस्थागत क्षमता र राजनीतिक समन्वय आवश्यक हुने भन्दै आलोचना सुरु गरिरहेका छन्। अर्कोतर्फ समर्थकहरूले भने यी आरोपहरूलाई सुनियोजित विरोधको रूपमा व्याख्या गरिरहेका छन्। पुरानो शक्ति संरचना, बिचौलिया र स्वार्थ समूहहरू नयाँ शैलीको नेतृत्वबाट असहज भएका कारण सरकारलाई असफल बनाउन विभिन्न आरोप, अफवाह र दबाव सिर्जना भइरहेको कतिपयको बुझाइ छ। नयाँ नेतृत्व आउँदा पुराना संरचनाहरूसँग टकराव हुनु असामान्य होइन, तर यस्ता भनौँ न अवस्था तथ्यमा आधारित आलोचना, पारदर्शी र काम र संवेदना मार्फत विश्वास निर्माण गर्नु सरकारका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। बालेन नेतृत्वको भनौँ न भविष्य केवल त्यो सरकारको केवल आरोप र प्रत्यारोपमा मात्रै छैन, समर्थन मात्रै छैन, एउटा कार्य सम्पादन र नीतिगत स्पष्टता र जनविश्वास कायम राख्ने त्यो क्षमता पनि निर्धारण गर्नुपर्ने देखिन्छ। आउनुहोस्, बालेन नेतृत्वको सरकारलाई कहाँ कहाँ आक्रमण र कमजोरी बनाउने खेल भइरहेको छ, चर्चा गरौँ यो रिपोर्टमा।
केही गर्छु भन्ने योद्धा र सपुतहरूलाई यो देशमा विभिन्न षड्यन्त्र गरी फसाइन्छ वा रहस्यमय तवरले मृत्युवरण गर्नुपर्छ, जसको पछिल्लो उदाहरण हुन् मदन भण्डारी रहस्यमय मृत्यु र राजा वीरेन्द्र शाहको वंशनाश। यी दुई घटनाले यो देशको इतिहास मात्रै बोल्दैन, यो देश कसरी सञ्चालन भइरहेको छ भन्ने पनि उदाङ्गो बनाउँछ। देशले मन पराएको राजा र नेताको रहस्यमय तवरले हत्या हुँदा पनि हालसम्म कारण र कारक तत्त्वको कुनै पहिचान हुन सकेको छैन। सिङ्गो देश गुमराहमै छ। यस्तोमा देश बनाउँछु भनेर भर्खर राजनीतिमा आएको वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेनमाथि पनि विभिन्न गिरोह र विभिन्न षड्यन्त्रहरूको जालो फिजाउन थालिएको छ। 2082 साल चैत 13 गतेदेखि दिन रात देश र जनतामा खटेर काम गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाहमाथि एकपछि अर्को अफवाह र जालझेल सुरु भएको छ। छिमेकी मुलुकहरूले टाउको उठाउनेदेखि विपक्षी गठबन्धन र विभिन्न गिरोहहरू हाल प्रधानमन्त्री बालेन्द्र शाहलाई कसरी कमजोर बनाउने, कसरी विवादमा ल्याउने भन्ने योजनामा लागेको देखिन्छ। सडकदेखि सञ्जालसम्ममा सरकार विरोधी आवाजहरू बिस्तारै गुन्जिन थालेका छन्। देशमा गाँजिएर जरा गाडेर बसेको भ्रष्टाचार बिचौलियाहरूको जरो उखेलेर फ्याँक्न लागेका बालेन शाह हाल सबैको आँखाको तारो बनेका छन्। आउनुहोस्, बालेन शाह कमजोर बनाउने र असफल बनाउने के के षड्यन्त्र हुँदैछन् त एक एक गरी चर्चा गरौँ। नम्बर 1, सीमा विवाद र बाह्य प्रभाव। बालेन सरकार भन्दा खुसी र हौसिएको भारत पटक पटक प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भारत भ्रमणका लागि आन्तरिक रूपमा अनौपचारिक निमन्त्रणा गर्दा पनि प्रधानमन्त्री बालेन्द्र शाहले व्यवस्था गरेपछि भारतले पुनः पटक पटक नेपाललाई विवादमा ल्याउने प्रकरण लिपुलेख लिपियाधुरा सीमा विवाद उछालेको छ। नेपाल भारत सम्बन्ध सधैँ जसो संवेदनशील रहँदै आएकोमा पछिल्लो पटक लिपुलेख कालापानी क्षेत्र हुँदै भारतले मानसरोवर यात्रा गर्ने तयारी गरेसँगै पुनः दुई देशबीच विवाद चुलिएको छ।
यता बालेन सरकारले विभिन्न अध्यादेशहरू लिएर भ्रष्ट घुसखोरीहरूको सफाया अभियान चलाउँदै गर्दा भारतले मानसरोवर यात्रा गर्न खोज्नु पक्कै पनि बाघ कराउनु बाख्रा हराउनु जस्तो मात्र होइन होला। भारतले यो बेमौसमी बाजा बजाउनुको प्रत्यक्ष रूपमा नेपालको आन्तरिक राजनीतिसँग जोडेर सरकार विरुद्ध योजनाबद्ध कदम भन्न पर्याप्त प्रमाण नभए पनि भू राजनीतिक प्रभावको आशंका भने पूर्णतः स्वाभाविक देखिन्छ। नम्बर 2, सुकुम्बासी आन्दोलन। काठमाडौँ लगायत देशका विभिन्न स्थानमा सुकुम्बासी समस्या लामो समयदेखि जटिल सामाजिक मुद्दा बनेको थियो। नदी नाला किनारमा रहेका भूमिहीन र अव्यवस्थित बसोबासका कारण बारम्बार कैयौंको जनधनको ज्यान समेत जाने गरेको थियो, जसलाई बालेन सरकारले व्यवस्थित र स्थानान्तरणको प्रयास गरेको छ। जहाँ वास्तविक भूमिहीन सुकुम्बासीहरू भने खुसी नै देखिन्छन्, तर वर्षौंदेखि राजनीतिक खोल ओढेर बसेका सुकुम्बासीका नाममा हुकुमबासीहरू भने बालेन शाहले चलाएको डोजरदेखि आक्रोशित छन्। यही बलेको आगोमा राजनीतिक दलहरूले तेल हाल्ने काम गरिरहेका छन्। यो वा त्यो बहानामा देशैभरि रहेका अन्य अव्यवस्थित ऐलानी जग्गामा बसोबास गरिरहेका नागरिकहरूलाई समेत बालेन सरकारले डोजर लगाएर उठीबास लगाउँछ भन्दै उचालिरहेको देखिन्छ। यही भेलमा पुराना दलहरूले आफ्नो दुनो सोझाउन खोजेको देखिन्छ। त्यसमा अझ सुकुम्बासीका नाममा रहेका पुराना दलका कार्यकर्ताहरूको आम्दानी र व्यापार बन्द भएपछि पानी बिनाको माछा जस्तो भएका छन्। नम्बर 3, मिडिया आक्रमण। नेपालको मिडिया क्षेत्र विविध र बहुआयामिक छ। केही सञ्चार माध्यमहरूमा सरकारप्रति आलोचनात्मक सामग्री आउनु लोकतन्त्रको सामान्य प्रक्रिया भए पनि नियोजित रूपमा परिचालित जस्तो बारम्बार आक्रमण गरिनुले जनतामा भ्रम र नकारात्मक सन्देश जाने देखिन्छ। त्यो सँगै पछिल्लो क्रममा मोबाइल फोन सबैको हात हातमा उपलब्ध भएसँगै यसको दुरुपयोग पनि बढेको देखिन्छ। सरकार विरोधी गतिविधिमा इन्टरनेट र प्रविधिको दुरुपयोग भएको छ। खराबलाई खबरदारी गर्नुपर्छ, तर सहीलाई र राम्रोलाई राम्रो पनि भन्न सक्नुपर्छ, जुन मिडियाको कर्तव्य पनि हो, जुन पछिल्लो क्रममा नेपाली मिडियामा हराउँदै गएको छ। भएन, खत्तम भयो, सकियो भनेर निराशाको व्यापार गर्ने र विरोधी र आलोचनाको संस्कार बढ्दै गएको देखिन्छ। केही मिडियाहरू नियोजित रूपमा बालेन सरकारको भ्रमपूर्ण समाचार सम्प्रेषण गरेर सरकारलाई विवादमा ल्याउने सुनियोजित प्रयास भइरहेको छ, जुन दुर्भाग्यपूर्ण छ। नम्बर 4, विद्यार्थी ट्रेड युनियनको प्रदर्शन। नेपालमा अन्धेरा, सोभियु, नेवी सङ्घ लगायतका विभिन्न विद्यार्थी सङ्गठनहरू र ट्रेड युनियनहरू लामो समयदेखि राजनीतिक आन्दोलनका सक्रिय पक्षधरहरू रहँदै आएका छन्। पछिल्लो क्रममा बालेन सरकारले अध्यादेश मार्फत सबै खारेज गर्ने प्रयास गरेसँगै सरकारको नीति र निर्णयप्रति असहमति जनाउँदै सडक प्रदर्शन सुरु भएको छ। वर्षौंदेखि कमाई खाने राजनीतिक भर्याङ बनाएको ट्रेड युनियनहरू सरकारले बन्द गर्ने तयारी गरेसँगै पुराना दलका नेता कार्यकर्ताहरू आक्रोशित देखिन्छन्। उनीहरूले सडकदेखि सामाजिक सञ्जालमा सरकारको आलोचनाका साथै विभिन्न भ्रम छर्ने कामहरू गरिरहेका छन्। नम्बर 5, प्रमुख प्रतिपक्षी दलहरूको एकता। नेपालको राजनीतिक इतिहासमा सत्ता विरुद्ध विपक्षी दलहरू एकजुट हुने परिपाटी नयाँ होइन। वर्तमान सन्दर्भमा पनि प्रमुख प्रतिपक्षी शक्तिहरू सरकारको आलोचनामा उत्रिएको देखिन्छ। यो लोकतन्त्रको स्वाभाविक प्रक्रिया भए पनि सरकारले राम्रो काम गर्दा पनि पुराना दलहरूले सरकारको विरुद्धमा विभिन्न षड्यन्त्रहरू गर्नुले देशको विकास र स्थायित्वमा प्रभाव पार्ने देखिन्छ। एमाले, काङ्ग्रेस, नेकपा, राप्रपा र श्रम संस्कृति लगायतका प्रतिपक्षी दलहरू एकहोरो रूपमा सरकारले असफल र आलोचना गर्नमा उद्धत देखिन्छन्। सत्ता बाहिर रहेका दलहरू बालेन नेतृत्वको रासोपा सरकारदेखि आरिसले जलेका छन्। यो सरकार असफल बनाउन उनीहरू जुन तहको हदसम्म पनि जान सक्ने सम्भावना देखिन्छ। बालेन सरकार एकल पार्टीको नेतृत्व गरिरहेको हुँदा सीमा विवाद, आन्तरिक असन्तोष, राजनैतिक प्रतिस्पर्धा र सूचना अफवाह सबै एकैपटक सक्रिय भएको देखिन्छ। सरकारमाथि बहुआयामिक दबाव, आन्तरिक असन्तोषदेखि सीमा विवादसम्म उछालिएकाले नेपालको समकालीन राजनीतिक फेरि एकपटक अस्थिरता, आरोप प्रत्यारोप र शक्ति सङ्घर्षको केन्द्रमा उभिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको बालेन सरकारमाथि विभिन्न कोरबाट दबाव सिर्जना हुने प्रयास भइरहेको छ। यसतर्फ सरकार गम्भीर हुनुपर्ने र सुरक्षा र राजनैतिक चुनौतीको खरो प्रतिकार गर्नुपर्ने देखिन्छ।
बिहानीले दिउँसोको छनक देखाउँछ भने चाहिँ बालेन सरकारको यो 42 दिनमा धेरै केही परिवर्तनहरूको छनक देखिएको छ। दर्शकबिन, 2082 चैत 13 पछि नेपालको राजनैतिक आकाशमा नयाँ शैलीको शासनको चर्चा चुलिएको छ, जसको नेतृत्वकर्ता बोल्दैनन्, सामाजिक मञ्चहरूमा सार्वजनिक भनौँ न कार्यक्रमहरूमा देखिँदैनन्। बालेनको शैली परम्परागत राजनैतिक ढाँचाभन्दा फरक देखिन्छ। युवा बालेनको निर्णय र काम गर्ने क्षमता पनि छिटो देखिन्छ। भाषणभन्दा काममा जोड दिन्छन् उनी। जनतासँगको प्रत्यक्ष संवाद पनि उनले सामाजिक सञ्जाल मार्फत बढाइरहेका छन्। अघिल्ला सरकारहरूमा देखिएको ढिला सुस्ती, फाइल घुमाउने प्रवृत्ति र अस्पष्टता भन्दा बालेनको दृष्टिकोण एक्सन ओरिएन्टेड देखिएको छ, जसको चौतर्फी चर्चा चुलिएको छ। बालेन सरकार आएसँगै विशेष गरी सुशासन र पारदर्शिताको विषयमा केही सङ्केतहरू देखिएका छन्, चर्चाहरू चलिरहेका छन्। सानोतिनो प्रयास प्रशासनिक सुधारले सेवा प्रवाहलाई सहज बनाउने प्रयाससम्म बालेन नेतृत्वको सरकारले काम गरेर देखाउने सन्देश दिन खोजेको देखिन्छ। यिनै कारणहरूले केही युवा वर्ग र सहरी जनतामा उत्साह देखिएको छ। उनीहरूलाई लाग्न थालिसकेको छ कि सम्भव भएसम्म परम्परागत राजनीतिक बाहिरको नेतृत्व फरक नतिजा दिन सक्छ। पुराना सरकारहरूको वर्षौंदेखिको निष्क्रियता र विवादको तुलनामा छोटो समयमै देखिएको सक्रियताले नै ठूलो उपलब्धि मान्न सकिएको छ। पुराना शक्ति केन्द्र बिचौलिया र दलाल प्रवृत्तिको हाल निधराम भएको देखिन्छ। बालेन सरकारले अध्यादेश मार्फत ऐनमा भएको कमजोरीहरूलाई संशोधन गरेर धमाधम काम गर्ने तयारी गरिरहेको छ, जहाँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले पनि सरकारको साथ समर्थन राम्रैसँग गरेको देखिन्छ। सरकारले ल्याएको 8वटा अध्यादेशमध्ये राष्ट्रपति कार्यालयले एउटा अध्यादेश फिर्ता पठाएकोमा सोमबार पूर्ण मन्त्री परिषदको निर्णयले राष्ट्रपति कार्यालय समक्ष पठाएको छ। आउनुहोस्, बालेन सरकारले अध्यादेश मार्फत के के परिवर्तन ल्याउने तयारी गरिरहेको छ त चर्चा गरौँ यो रिपोर्टमा।
ठुला ठुला गफ होइन, ससाना काम गरेर शासकीय सुधार गर्ने तयारीमा बालेन शाह नेतृत्वको रास्वपा सरकार अघि बढिरहेको छ। सरकार गठन भएकै दिन गत साल चैत 13 गते शासकीय सुधारका 100 बुँदा पेश गरेको बालेन सरकार सोही रोड म्यापमा हिँडिरहेको छ। काम गर्न अवरोध पुर्याएका मक्खिएर बसेका पुराना कानुनहरूलाई छिटो छरितो अध्यादेश मार्फत परिमार्जन गरी परिणाम आउने गरी देश र जनताको खातिर काम गर्ने रणनीतिमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन देखिन्छन्। गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत आवश्यकतामै आम जनताहरूको जीवन रुमलिएको हुँदा पहिलो चरणमा बालेन सरकार जनताको जीवनसँग प्रत्यक्ष जोडिएका साना र महत्त्वपूर्ण कामहरू गर्ने तयारीमा देखिन्छ। आउनुहोस्, बालेन सरकारले ल्याएको 7 अध्यादेशले अब देशमा के के परिवर्तन आउनेछन् त एक एक गरी चर्चा गरौँ। नम्बर 1, सहकारी समस्या समाधान। बालेन नेतृत्वको रास्वपा सरकारले ल्याएको सहकारी अध्यादेश 2083 देशैभरिका लाखौं सहकारी बचतकर्ताहरूको अरबौं रकम फिर्ताको बाटो खुलेको छ। हालसम्म नबनेको सहकारी ऐनका कारण देशैभरिका समस्याग्रस्त सहकारी र सो सहकारीमा खाई नखाई बचत गरेका बचतकर्ताहरूको बिचल्ली भएको थियो। अब सहकारी अध्यादेश आएसँगै देशको अर्थतन्त्रको बलियो आधारशिला सहकारीसँग सम्बन्धित समस्याहरू निराकरण हुनेछन् भने सहकारी संस्थाहरूलाई व्यवस्थित र कानुन सम्मत सञ्चालनमा आउने सम्भावना देखिन्छ। नम्बर 2, शैक्षिक संस्थामा भएको राजनीति बन्द। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नेतृत्वमा बनेको नयाँ सरकारको नयाँ योजनाले शिक्षण संस्थाहरूमा विद्यार्थी राजनीतिको औचित्य र सान्दर्भिकताबारे तीव्र बहस छेडेको छ। स्वतन्त्र विद्यार्थी युनियन सोबियुको चुनाव समय तालिकामा नहुने, विद्यार्थी संगठन र नेताहरू शैक्षिक क्षेत्र सुधारमा ध्यान दिनुभन्दा आफ्नो राजनीतिक दलको झोला बोक्नमा व्यस्त हुने र विसङ्गतियुक्त र विवादित कामहरूमा सक्रिय भएको तथ्यहरूका आधारमा बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि रास्वपा शैक्षिक संस्थाहरूको हातबाट विद्यार्थी संगठनका संरचना हटाउन नीतिगत रूपमा लागि परेको छ। जस अनुरूप बालेन सरकारले विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 ल्याएको छ, जुन राष्ट्रपति कार्यालयदेखि पनि पारित भइसकेको छ। यो अध्यादेशले अब शैक्षिक क्षेत्रहरूमा भएको चरम राजनीतिकरण अन्त्य हुने भएको छ। आफ्नो रोजी रोटी र कमाई खाने भाँडो नै धरापमा परेपछि एमाले, काङ्ग्रेस, नेकपाका विद्यार्थी संगठनहरूले शैक्षिक संस्थादेखि राजनीति गर्न पाउनुपर्छ भन्दै सरकारको विरोध गरिरहेका छन्।
नम्बर 3, 1594 जना राजनीतिक नियुक्ति पाएका सार्वजनिक पदाधिकारीहरूको जागिर चैट। आफ्नै हात आफै जगन्नाथ गर्दै राजनीतिक पहुँचका आधारमा राजनीतिक नियुक्ति खाएका 1594 जना सार्वजनिक पदाधिकारीहरू बालेन सरकारले ल्याएको सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 ले अब उनीहरूको विदाई हुने भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै राजनीतिक नियुक्ति पाएका सयौं पदाधिकारी एकसाथ पदमुक्त हुने भएका छन्। पद गुमाउनेमा विभिन्न बोर्ड, समिति र संस्थानहरूमा राजनीतिक नियुक्ति पाएका पदाधिकारीहरू छन्। सरकारले शासकीय सुधारका कार्यसूची ल्याएको छ, जसलाई पुराना राजनैतिक भागबन्दामा नियुक्ति पाएका कार्यकर्ताहरूले सरकारको काम गराइमा साथ सहयोग नपुग्ने र परिणाम नआउने देखेपछि बालेन सरकारले विद्यमान प्रशासन संयन्त्रलाई थप चुस्त दुरुस्त बनाउने सोचका आधारमा अध्यादेश मार्फत पुरानो ढुल जमेर बसेका राजनैतिक नियुक्तिहरूलाई खारेज गर्ने तयारी गरेको छ। सरकारले अब हुने नयाँ नियुक्तिमा प्रतिस्पर्धात्मक, योग्य र क्षमतावान व्यक्ति ल्याउने तयारी गरिरहेको छ। तर दुई तिहाई बहुमत भएको सरकारले संसद हुँदाहुँदै अध्यादेशको सहारा लिएको भन्दै विपक्षी दलसहित कतिपयले त्यसको आलोचना गरिरहेका छन्।
सरकारसँग यो बेलामा चाहिँ नेपाल ट्रेड युनियन कङ्ग्रेसले अरू ट्रेड युनियन कङ्ग्रेस साथीहरूलाई पनि, अरू श्रमिक आन्दोलनका साथीहरूलाई पनि मिलाएर सरकारलाई यो हामी को हौँ, हामीलाई संविधानले दिएको अधिकार हक के हो भन्ने कुरा मजाले बुझाउन सक्ने सामर्थ्य राख्छ भन्ने कुराको म विश्वास गर्छु। अहिले कतिपय कुराहरू नबुझेको जस्तो भए तापनि समयक्रममा उहाँहरूले बुझ्नुहुनेछ, हामीले बुझाउनेछौँ।
बालेन सरकारको कानुन मन्त्री सोभिता गौतमले फास्ट ट्र्याकबाट काम अगाडि बढाउनु पर्ने भएकाले अध्यादेशको बाटो रोज्नु परेको तर्क गरेकी छिन्। नीति नियम र नियमावली टेकेर नै अध्यादेश ल्याउन लागेको बताउँदै उनले कसैलाई पनि हानि नगर्ने जिकिर समेत गरेकी छिन्। समय अभावका कारण फास्ट ट्र्याकबाट काम गर्नुपर्ने भएकाले अध्यादेश ल्याउन लागि अध्यादेश नीति नियम नियमावली र मर्यादा अनुसार नै अगाडि बढाउन खोजिएको बताएकी छिन्।
अब यो सबै कुरा बुझेपछि अध्यादेश किन सधैँ आलोचनाको विषय बन्छ त, आखिरमा संसदमा जाने नै रहेछ, किन आलोचनाको विषय हुन्छ त भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ। विगतमा धेरै सरकारहरूले अध्यादेशको दुरुपयोग गरेका उदाहरणहरू छन्। विगतमा यस्ता दृष्टान्तहरू पनि छन् जहाँ अध्यादेश ल्याइयो, स्वार्थ पुरा गरियो र त्यसलाई संसदमा नल्याइकन खारेज गरियो। त्यसैले अध्यादेशप्रति अविश्वास र आलोचनाहरू हुने गर्छन्। तर यसपटकको सन्दर्भ चाहिँ निकै फरक छ। यो सरकारले काम तीव्र गतिमा गर्न चाहन्छ। केही क्षेत्रमा कानुनको अभाव वा अस्पष्टता भएका कारण काम अगाडि बढाउन कठिन भइरहेको थियो। त्यस्ता कानुनी अवरोधहरू हटाएर तुरुन्त निर्णय गर्न कानुन आवश्यक थियो र हामीले अध्यादेश लिएर आयौँ।
नम्बर 4, पूर्व विशिष्ट नेता कर्मचारीको सम्पत्ति छानबिन। नेपालको पहिलो दुश्मन भ्रष्टाचार निवारण गर्न बालेन सरकारले पहिलो दिनदेखि नै काम सुरु गरेको भए पनि केही कानुनी अभाव र अडचनका कारण भने अनुरूप काम गर्न सकिरहेको थिएन। सोही अनुरूप सरकारले अध्यादेश मार्फत सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश 2083 राष्ट्रपति कार्यालयले पारित गरेसँगै अब हिजो चप्पल पड्काउँदै काठमाडौँ छिरेको नेता कार्यकर्ताहरू र कर्मचारीहरू जो हाल पजेरो प्राडोमा हुइकिरहेका छन्, उनीहरू पर निर्ममताका साथ सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुने बाटो खुलेको छ। अब धेरै नेता, पूर्व मन्त्री, प्रधानमन्त्री, सचिव, उपसचिवहरू सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा जेलको हावा खाने लगभग पक्का भएको छ। सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय आयोग बनाएको छ, जसले पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्तिको विवरणको सङ्कलन गर्ने र प्रमाणीकरण तथा छानबिन गर्ने जिम्मेवारी पाएको छ। यसले अब धेरै नेता कर्मचारीहरू कारागारको काल कोठरीमा पुग्ने देखिन्छ। सोमबार बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर र कार्यालयमा पनि सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको छ। मुख्यमन्त्री बानियाले अवैध सम्पत्ति लुकाएको शङ्कामा सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको बताएको छ। नम्बर 5, केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी। सरकारले ल्याएको यो अध्यादेश राष्ट्रपति कार्यालयले पारित गरेसँगै झन्डै 20वटा जनताको जनजीवनसँग सम्बन्धित ऐन परिमार्जित हुने भएको छ। यसले अब हिजो हुने गरेको ढिला सुस्ती र कानुनी अडचन हट्ने भएको छ। संशोधन हुने ऐनहरूमा कर्मचारी सञ्चय कोष ऐन 2019, जग्गा नापजाँच सम्बन्धी ऐन 2019, भूमि सम्बन्धी ऐन 2021, शिक्षा ऐन 2028, मालपोत ऐन 2034, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045, वैदेशिक रोजगार ऐन 2064, सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064, भू उपयोग ऐन 2076, वन ऐन 2076, बिमा ऐन 2079, विधायक ऐन 2081, नागरिक लगानी कोष ऐन 2047 र नेपाल विज्ञान प्रविधि ऐन 2048, त्यसैगरी प्रज्ञा प्रतिष्ठान ऐन 2048, निजामती सेवा ऐन 2049, विश्वविद्यालय अनुदान आयोग ऐन 2050 र स्वास्थ्य सेवा ऐन 2053 संशोधन गरिने भएको छ। यसले यी क्षेत्रमा भएको समस्याहरूलाई समाधान गरी चुस्त दुरुस्त रूपमा काम गर्नेछ। त्यस्तै राष्ट्रपति कार्यालयले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083लाई जारी गरेसँगै खरिद र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको राजनीतिकरण र भ्रष्टाचार पनि कम हुने भएको छ भने चुस्त दुरुस्त रूपमा काम सञ्चालन हुने भएको छ। रासोपा सभापति रवि लामिछानेले सेवाग्राहीलाई समस्यामा परेकाले अध्यादेश ल्याउनु परेको तर्क गरेका छन्। सहकारीका समस्या चाँडै नै हल गर्नुपर्ने अवस्था, संवैधानिक परिषद सम्बन्धी पनि कानुनी जटिलता रहेकाले निराकरण गर्न अध्यादेशको बाटो रोज्नु परेको उनले बताएका छन्। कानुन परिमार्जनले कसैलाई पनि हानि गर्दैन, केही गर्दा पार नलागेर अध्यादेशको सहारा लिनु परेको हो। सांसदहरूले अब सदन चलेपछि यसमा गम्भीर छलफल र बहस विचार गर्न पाउनुहुन्छ, आपत्तिको विषय छैन। सरकारलाई काम गर्न अप्ठ्यारो परेकाले अध्यादेश ल्याउन लागि लामिछानेले बताएका छन्। विपक्षीको आलोचनालाई सम्मान गर्दै बालेन नेतृत्वको रासोपा सरकारले सबैलाई साथमा लगेर देश निर्माणमा होमिने रासोपा सभापति रवि लामिछानेले बताएका छन्।
ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लगाएर लाग त भन्नु भएन नि। संवैधानिक रिक्तता कायमै छ। अर्को 3 महिना, 2 महिना, 3 महिना प्रोसेस गरेर त्यो रिक्ततालाई कायमै राख्ने कुरा कतिको जायज होला? कतिपय साथीहरूले भन्नुहुन्छ एउटा रुखले गर्दाखेरि यहाँ विकास निर्माण अल्झियो, हजुर हामी त गर्नै सकेनौँ भन्ने भएको छ। अब 3 महिना विकास निर्माण ठप्प पारिदिने त हामीले। त्यसकारण विकास निर्माणसँग सम्बन्धित, नागरिकको जनस्वास्थ्यसँग सम्बन्धित र विशेष गरेर राजनीतिक नियुक्ति, अलिकति प्रश्नहरू उठेका राजनीतिक नियुक्तिहरूलाई मेरिटोक्रेसीमा लैजाने उद्देश्यका साथ हामीले यी कामहरू गरेका छौँ।
सरकारले राष्ट्रपति समक्ष पेश गरेको 8वटा अध्यादेशहरूमध्ये सबै अध्यादेशहरू पारित गरी एउटा अध्यादेश फिर्ता पठाएकोमा संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 पुनः जस्ताको त्यस्तै राष्ट्रपति कार्यालय समक्ष सिफारिस गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। राष्ट्रपतिले सरकारले पठाएको मध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचार गर्न फिर्ता पठाएका थिए। सोमबार बसेको बैठकले जारी गर्न राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने निर्णय गरेको मन्त्री पोखरेलले बताएका छन्। यसले राष्ट्रपति रामचन्द्र पौडेल पुनः धर्म सङ्कटमा परेका छन्। पटक पटक फिर्ता गरेको अध्यादेश अब के गर्लान् त्यो भन्ने हेर्न बाँकी छ। झन्डै 2/3 सरकारलाई साथ नदिए आफै राष्ट्रपति सङ्कटमा पर्ने देखिन्छ भने अध्यादेश पारित गरे आफै नैतिक सङ्कटमा पर्ने देखिन्छ।
अर्को संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने।
नेपालको राजनीति लामो समयदेखि एउटै अनुहार, एउटै प्रवृत्तिका कारण विश्वास गुम्दै गइरहेको, त्यो गुज्रिरहेको सन्दर्भ थियो। यस्तो अवस्थामा नयाँ अनुहार र फरक शैलीप्रति जनताले आशा राख्नु स्वाभाविक पनि हो। तर आशालाई उपलब्धिमा भनौँ न रूपान्तरण गर्न निरन्तरता, पारदर्शिता र नतिजा आवश्यक पर्छ। बालेन नेतृत्वको सरकारले यो 42 दिनलाई सुरुवाती सङ्केतका रूपमा लिन सकिन्छ, न पूर्ण सफलता न पूर्ण असफलता। यदि यही गति, स्पष्टता र जवाबदेहिता कायम रह्यो भने यो केवल छनकमा मात्र सीमित रहने छैन, परिणाममा पनि परिणत हुने सम्भावना देखिन्छ। हाल सिङ्गो देश र जनताले परिवर्तन, विकास र सुशासन खोजिरहेका छन्। त्यसका लागि बालेन सरकार एक इन्च पनि चुक्ने छुट छैन। जनताले कुरा होइन काम खोजिरहेका छन्, जुन बालेन सरकारका लागि भनौँ न त्यसले देखाउनै पर्ने एउटा भनौँ न चुनौती पनि छ। आशा गरौँ सरकारले यसै गरी निरन्तर आफ्नो कार्यकाल पुरा गर्नेछ भन्दै आजका लागि पनि मलाई सम्पूर्ण युनिट लागेको दिनुहोस्। छुटिन्छु, नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईको बजार बाई सेल्स एन्ड फाइनेन्स।